नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? अहिले चाहिँ हामी खोटाङमा छौँ है। खोटाङ गाउँपालिका, खोटाहाङ गाउँपालिकामा छौँ। यो तल देखेको स्कुल बेसीहरू देख्दै हुनुहुन्छ नि। सो त्यहाँ एयरपोर्ट डाँडा छ, एयरपोर्टको नाम चाहिँ थाहा भएन। हाम्रो मिलन भाइको घरमा हामी उपस्थित भएका छौँ। आज फर्सी।
म बिडी खाँदैछु नि।
ठिक छ, ठिक छ। अब मिठो खाना खुवाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
सबैको मिठो हुन्छ र।
ल बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद, मिठो खाना खुवाउनु भयो, सत्कार गर्नुभयो, धन्यवाद। ल ल हामी झन्डै कुकुरलाई टेके। ल देमा, ल ल बिदा माग्दै हुनुहुन्छ बाङ्गाले भाउजूलाई, बुहारी उताउनुहुन्छ। ल ल नानी बाई बाई, छोरी बाई बाई। ल खोइ कल्याण भाइ, खोइ
थियो नानी कहिले पर्छ ऊतिर ए कान्छा कल्याण
कल्याण कहाँ गयो?
ल कान्छी, कान्छी लु हामी लाग्यौँ है, कान्छी बुहारी है।
मलाई झिकेर बाँदर
लु हामी लाग्यौँ, म त आइहाल्छु।
ल ल हामी लाग्यो खोटाङदेखि लाग्यो है देवा। हजुर खिच्दैछु। हाम्रोतिर झापामा चाहिँ सकियो होला, अब पहाडतिर त छ होला, हाम्रोतिर छ, फर्सी छ, सबै सबै छ हाम्रो पहाडमा चाहिँ,
होइन नानी, पहाडमा झन् पर्छ मकै हेर्न।
तल चाहिँ छैन। देवा यो गाँक्सी पनि राम्रो रहेछ है, के भन्छ अरे
हजुर यहाँ चाहिँ ऊ हामी त
गाँक्सी हो, हामी बान्ताबाट।
हाम्रो भएकोदेखि त हो अलिअलि त अब बाउ भए त होइन बेमाले सिकाउनु
गाँक्सी।
यसो भन्नु छिटो बुढो
यो उनीहरूलाई के भन्छ?
थाहा छैन नानी।
यो वासेप भन्छ, वासेप, वासेप सेलिवा भन्छ उसलाई, अम्लिसोलाई सेलिवा भन्छ। रुद्राक्ष रोप्नु भएको रहेछ,
फल्छ यो बिक्री हुँदैन नि, यो त झारमा मात्रै रोप्छ।
राम्रो गर्नुभयो यो एभोकाडो रोपेर, फल्छ मजाले। उहाँ परको कुन एयरपोर्ट अरे देवा? थामखर्क एयरपोर्ट छेउमा आएको छौँ हामी। यो चाहिँ खोटाङ बजार कहाँ अरे? ए त्यता त हामी पुग्दैनौँ नि।
गाडी
11 दिन भइसक्यो हामी हिँडेको, 12-13वटा जिल्ला काटेर आइसक्यो।
रोप्ने काता।
ए बाई बाई। ऊ देवाले पनि
ए तिम्रो भाइलाई पनि देऊ ल। ए तिम्रो दिदीको बहिनीको
1 1 ओके।
1 1 1 1 छ है ल ल।
ल ल बाई बाई छोरो, पछि भेटौँला।
दिदीलाई तिम्रो बहिनीको दिदी होइन, मलाई 100 बहिनीलाई 100 दिएको छ भन्नु ल।
ल।
धेरै धेरै राम्रो पढ्नु, उचारी झार्नु ल।
एकदम राइट, सम्झिदिए पुग्छ। देवा खाउ यहाँ नै दियो, रुँदै हुनुहुन्छ कि के हो भनेको? ह्याप्पी हुनुपर्छ है, खुसी हुनुपर्छ। यस्तै हो दाजुभाइ, भेटभाट भयो। बाङ्गा। अनि यो नाक ठोकिने उकालो रहेछ, तर हाम्रो चाहिँ दमदमे दमदमे ओह्रालो छ कि लेक चाहिँ यस्तै हो, योभन्दा अलिक यस्तै हो है बाङ्गा हाम्रो, तर यति ठुल्ठुलो डाँडा चाहिँ छैन क्या।
दीपक कति उचाइ रहेछ भनेर सोध्नु भनेपछि यस्तो यस्तो गफ गफमा
1700 अरे हाम्रो, अलिक उच्चै अरे,
1700। ए
यो 1300 कि 1400 भन्दै।
तपाईँहरूको चाहिँ 17।
देवा
तपाईँको चप्पल ल्याउनु न हौ बा छिटो।
देवा कस्तो लाग्यो दाजुभाइ पुर्खौली गाउँमा आएर तपाईँको राय विचार के छ?
बिहान स्टार्ट गरेको राम्रो विचार आयो एकदम। हाम्रो दाछा परिवार
हजुर त्यो
भनेको थियो नि यो उसले छलो त्यो के अरे वृक्षारोपणले अलिकति मात्रै देखियो नि।
सोल ढुङ्गा, त्यो सेतो,
कुन चाहिँ
ऊ यो दुईटा रुखको बिचमा हेर्नु त फुस्रो देख्यो नि,
बिचमा माथि सिधै
ढुङ्गा सेतो,
त्यो वृक्षारोपण सल्लाहले घेरेछ, धेरै अग्लो छ।
त्यो ढुङ्गा के ढुङ्गा अरे त्यो?
सोलढुङ्गा, सोलढुङ्गा।
सोल ढुङ्गा।
जानुपर्छ कि हो?
नभए चिसा पानीदेखि देखिन्थ्यो, अहिले वृक्षारोपणले झ्याप्पै पारेको।
तल त बाटो इजिली नै होला सायद।
ठुलो बाटो चाहिँ उताबाट घुमेर जाने।
हामी त्यहीँ पुग्छौँ अहिले।
अझै कार्यक्रम हो।
हेलो,
हजुर
हामी पारिपट्टि छौँ, त्यहाँदेखि त बिदाई लास्ट।
अब त्यहाँ पनि स्कुलमा पनि एकछिन 2-4 मिनट बस्नुपर्छ होला। त्यहाँ पनि त्यो त्यही
हजुरले पढाउनु भएको स्कुल त्यो? हाम्रो देवाले पढाउनु भएको स्कुलमा यसो
40 वर्ष जागिर खाएको त्यो स्कुल।
धेरै वर्षपछि यहाँ फलन आयो,
यसो निस्किनु पर्छ नि। हुन्छ देवा, देवासँग हामी निस्किनु।
तल बाटोमा जानु साथ फेरि अरूले छोप्छन्,